आज जीटीएनएस भवनमा गोर्खा नेशनल वुमन अर्गनाइजेशन कमिटीको तत्वाधानमा चुनावी सभा आयोजना गरेका थिए, जसमा संगठनका नेतृत्वगण उपस्थित भएका थिए। साथै सभा पश्चात गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता अजय एडवर्डले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन् कि नारी शक्ति बिना चुनाव जित्न असफल हुन्छ। तसर्थ सबै क्षेत्रबाट नारीहरूलाई बोलाएर एक जरुरी चुनावी सभा गरेका थिए।
आज हामी जेएनएलएफको जेएनडब्लुको विङ्सबाट चाहिँ जनसभा गरेको कारण नारी शक्ति चाहिँ विश्वले मानिलिएको छ र नारी एक भएर नारीले कुनै काम पनि गर्दा असम्भव छैन, सम्भव भएर जान्छ र नारीहरूलाई चाहिँ जागरुक गराउन खोजेको, साथै नारी एक भयो भने विश्वको माउन्ट एभरेस्टको चुच्चोमा पनि जानु सक्छ, विश्वमा जित हासिल गर्नु पनि सक्छ। र नारीको लागि चाहिँ आज हामीले त्यसकै लागि आज हामीले उयो गरेको, सभा राखेको नारीहरूको विषयमा।
विशेष गरेर आज हामीले यो जनसभा राख्नुको मुख्य कारण चाहिँ यो चुनावी जनसभा हो र किन राख्नु पर्यो भन्दाखेरि चाहिँ आज पहाडमा गोर्खा जाति हामी हारेको छौँ, धेरै धेरै भयो हामी हारेको छौँ र गोर्खा जातिको जित हुनुपर्छ, यो पालि पार्टीको होइन जातिको जित हुनुपर्छ भनेर हामीले प्रत्येक ठाउँमा सन्देश दिन चाहेको छौँ। र नारी शक्ति अब अगाडि आउनुपर्छ, किनभने नारी नै सर्वशक्ति हो। त्यसले गर्दा नारी नै आज घरमा एउटा दरिलो छैन भने त्यो घरको परिवार लथालिङ्ग भएर जान्छ। त्यसले गर्दा यो हाम्रो पार्टीमा नारी शक्तिको अति नै ठुलो एउटा भूमिका रहेको छ र आजको चुनावी सभा यो कारणले हामी गर्न चाहेको कि नारी शक्ति अब अघि आउनुपर्छ, किनभने जब जब यहाँ हामीलाई अप्ठ्यारो पर्दै जान्छ, जातिलाई हेला हुँदै जान्छ, जातिमाथि थिचोमिचो हुँदै जान्छ, त्यस समयमा नारी नै अगाडि आउनुपर्छ। किनभने भगवान्हरूको समयमा पनि स्वर्गमा पनि राक्षसको धेरै थिचोमिचो हुँदाखेरि नारी शक्ति नै अगाडि आएर देवीहरूले एउटा ताण्डव मचाएको थियो। त्यसले गर्दाखेरि यो पालिको चुनावमा 17औँ चुनावमा हामीले भन्नु चाहेको बीजेपीलाई कमलको फुलमा भोट विपुल मात्रामा दिएर हामीले हाम्रा राजु विष्ट हाम्रा प्रार्थीलाई जिताउनुपर्छ अनि पहाडलाई फेरि हँसाउनुपर्छ र जातिको जित हुनुपर्छ। र एउटै कुरा के भन्नु चाहन्छु भने यो पालिको भोटमा चाहे हारे पनि जाति हारेको हुन्छ, चाहे जिते पनि जातिले आफ्नो आत्मसम्मानको निम्ति जितेको हुन्छ अनि आत्मसम्मानको निम्ति नै हारेको हुन्छ।
को सभा जीएनडब्लुको सेन्ट्रल कमिटीको मिटिङ हो हैन। यो चाहिँ चुनाव सभा, किनभने हामी चुनावमा हाम्रो नारी शक्ति बिनै हामी चुनाव जित्नु असफल हुन्छ हैन। त्यसकारण हामी सबै क्षेत्रबाट नारीहरू बोलाएर हैन उहाँहरूलाई यो लास्ट मिनट अब चुनाव आउनु आँटेको छ हैन, घर घर कुनै दैलो पनि नछोडिदिने, आफ्नो घर छिमेकी आफ्नो इष्टमित्रलाई यो पालिको शुभ सन्देश दिने कि बीजेपीलाई जिताउनु सक्नुभयो, हामी सफल भयो भने हाम्रो जुन चाहिँ माग छ, हाम्रो सिक्स सेड्युलदेखि लिएर एउटा सेपरेट स्टेट अफ गोर्खाल्यान्ड छ, जुन चाहिँ माग छ यो चाहिँ हामीले बीजेपी सरकारबाट साकार गर्नु सक्छ भनेर, अनि ठुलो बहुमतले हामीले जिताउनु सक्यो भने हाम्रो डिमान्ड्सहरू पनि हामीले सेन्ट्रल गभर्मेन्टसँग राख्नु सक्छौँ भनेर एउटा नारी शक्ति बिनै कुनै सफल हुन सक्दैन भनेर हामीले एकत्रित गरेर उहाँहरूसँग यही कुरा राख्नु आजको जमघट गरेको हो। अनि हामीलाई लाग्छौँ विगतको दिनहरूमा पनि अन्य पार्टीहरूले पनि नारीकै शक्ति अगाडि राखेर धेरै काम गर्नु सकेको छ। हामी गोरामुमो परिवार पनि हामीले बुझ्छौँ, हाम्रो आमा दिदीबहिनीहरूले यसमा ठुलो भूमिका निभाउनु पर्छ अनि सक्छ पनि भनेर यो आजको दिनको मिटिङ रहेको।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा बाख्रीकोटदेखि चुइखिम सन्यासी डाँडा निमोङ कालेबुङ कफेरमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको चुनावी प्रचार प्रसार गरेका थिए भनेर पार्टीका नेता सन्दीप लिम्बुले जानकारी दिएका छन्।
विशेष आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमोका केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको नेतृत्वमा दार्जिलिङदेखि हामी एउटा टोली आयौँ। अनि यो टोलीले हामी बाख्राकोट हुँदै हामी यहाँनिर निम्बोङ निस्किँदै हामी आज अहिले कफेरसम्म आइपुगेको छौँ। अनि विशेष यो कफेरसम्म हाम्रो यो यत्रो लामो यात्रा हामीले गर्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ यसपालि कालिम्पोङको जग्गा जग्गामा यो जुन बस्तीहरूमा 2017मा जुन हाम्रो शहीदहरूले बलिदान दिए त्यो शहीदहरूको बलिदान खेरो गयो कि गएन, अनि हाम्रो जातिमा त्यो गोर्खाल्यान्डप्रतिको इमान्दारिता त्यो कायम छ कि छैन त्यो पनि हामीले हेर्दै आयौँ। अनि हामीले जनताको जुन प्रकारको जनताको रेस्पोन्स पायौँ, बाटोमा हामीले बाटो बाटोमा जुन स्वागत पायौँ, अनि यसले यो के कुरो स्पष्ट गराउँछ भने चाहिँ कालिम्पोङले पनि 100% हाम्रो क्यान्डिडेट राजु विष्टज्यूलाई कमलको फुलमा भोट दिएर चाहिँ जिताउने हामीले यो सन्देश पायौँ। अनि हामी निर्धक्क छौँ कि आज कालिम्पोङले एउटा सन्देश दिन, यो निम्बोङ अनि यो कफेर भ्यालीले यो सन्देश दिन सक्षम बनेको छ कि यस भेगबाट पनि विपुल मतले राजु विष्टज्यूले विजय हासिल गर्नुहुनेछ। अनि यो जुन अहिले कफेरमा आइपुगेपछि हामीले अझै एउटा नयाँ ऊर्जा पायौँ। त्यो ऊर्जाको रूपमा चाहिँ हाम्रो पूर्व पार्षद जो हामीदेखि टाढिएको हुनुहुन्थ्यो उहाँले पनि आज हाम्रो परिवारमा, आफ्नो परिवारमा फेरि उहाँ फर्किआउनु भएको छ छिरिङ शेर्पाज्यू। अनि हामी उहाँलाई पनि धेरै धेरै गोरामुमो परिवारमा हामी स्वागत गर्छौँ र पहिला उहाँ जुन प्रकारले पार्टीलाई योगदान दिनुभएको थियो अनि त्यही योगदान उहाँले दिनुहुन्छ र कालिम्पोङलाई अझ सशक्त रूपमा अगाडि बढाएर लैजानुहुन्छ भन्ने हामी विश्वास राखेको छौँ र आउँदो दिनहरूको निम्ति हामी उहाँलाई धेरै धेरै शुभकामना दिन्छौँ। अनि कालिम्पोङको जनतालाई हामी अपिल गर्न चाहन्छौँ, हामीले जो क्यान्डिडेटलाई हामीले सघाएको छौँ, बीजेपी पार्टी यस्तो पार्टी हो जुन पार्टीले गोर्खाल्यान्ड सुन्न रुचाउँछ, जुन पार्टीले छोटो छोटो राज्यहरू बनाउन रुचाउँछ अनि जुन पार्टीले राष्ट्रिय मेनिफेस्टोमा यसपालि पहाडको राजनैतिक स्थायी समाधान गरिदिन्छु र 11वटा जुन हाम्रो जाति छुट्टिएको छ उनीहरूलाई जनजाति दिन्छु भनेर जुन एउटा प्रतिबद्धता जनाएको छ, अनि यसले पहाडलाई एउटा न्याय मिल्छ र आउँदो दिनहरूमा हामीले हाम्रो क्यान्डिडेटलाई जिताएपछि दार्जिलिङले न्याय पाउँछ र पहाडको स्थायी समाधान हुन्छ र पहाडको सबै विभिन्न प्रकारको समस्याहरू समाधान हुन्छ भन्ने हामी विश्वास गर्छौँ र जनतालाई पनि हामी यही अपिल गर्छौँ, यसपालि डरमा होइन, रिस राखमा होइन, तर जनताले 2017को कुरालाई हाम्रो जो शहीदहरूले बलिदान दिएको छ उनीहरूको बलिदानलाई खेरो नजाओस् भनेर यसपालि कमलको फुलमा जोरदारले भोट गरिदिने हामी विशेष अपिल पनि गर्न चाहन्छौँ।